ल हेर्नुहोस्, अब दाँते लाउने हलो यस्तो हुँदो रहेछ। यसलाई के भन्छ? हलो भन्छ के भन्छ?
दाँते।
दाँते।
उही डोजरको दाँत देख्नु भएन।
ल हेर्नुहोस्, प्रविधि नै त्यही हो, डोजरको जस्तो दाँत।
यस्तै प्रविधि डोजर विकास भएको
ल हेर्नुहोस्,
त्यहीबाट बनाएको त्यही नै हो नि सर।
त होला।
ल हेर्नुहोस् सबैले, अब यो कुराहरू पनि ठाउँ ठाउँमा देखाइदिनु पर्छ कि हाम्रोमा त यो त छैन, नौलो हो नि त हामीलाई त। ल हेर्नुहोस्, दाँते लगाउने भने अब कोदोमा दाँते लगाउने यस्तो हरियो राम्रो भयो कोदो। अब यसमा जोत्ने, दाँते लगाउने, जोतेर अब कति राम्रो हुन्छ अरे यो, अर्को धेरै उत्पादनशील हुन्छ अरे यो कोदो। अब ल हेर्नुहोस्, दाँते लगाउने भने अब यसरी हेरौँ हामीहरूले यो कसरी हेर्छ। मैले मेरो लागि यो नौलो कुरा हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, दाँते लगाउने भन्ने यो तरिकाले हिजो। ल हेर्नुहोस्, दाँते लगाउने, ल हेर्नुहोस्, कोदो यसरी रोपेपछि दाँते लगाएपछि राम्रो फल्छ अरे भन्ने सबैको उसो विश्वास छ। ल हेर्नुहोस्, दाँते लगाउने सबैले हेर्नुहोस्। ल हेर्नुहोस् है, ल दुई हल गोरु छन् नि, दुई हल गोरुले दाँते लाउँदैछन्।
यो उसको के सबिनको पाता
ए यो पछाडि फेरि गोर्न पर्छ यो कोदो, गोर्न पर्छ होइन?
पर्छ पर्छ।
ल हेर्नुहोस्, हजुर हजुर, ल हेर्नुहोस्, सबैले हेर्नुहोस् है।
फेरि साउनमा गर्नु पर्छ नि। झार फाल्ने।
ए दाँते लाउने। अब हामीले चाहिँ उहाँ 20-30 जना मान्छे लगाएर कोदो रोप्न पर्थ्यो भने यता चाहिँ एकदम सजिलो रहेछ। ल हेर्नुहोस् है, ल यो चाहिँ अर्ग्यानिक लोकल कोदो, यसबाट ब्रान्डेड रक्सीहरू बनाउन मिल्छ। यस्तो खालको खेती हो यो। ल र हामी दाँते लगाएको हेर्दैछौँ। यहाँ कृषकहरूले हरेक हरेक आफ्ना प्रविधिहरू प्रयोग गरेर खेतीपाती गर्ने चलन छ हाम्रो नेपालमा। गाउँघरमा धेरै जग्गा जमिनहरू बाँझो भए बाँझो भए भन्ने छ। केही समय बाँझो भए तापनि पछिल्लो समय मान्छेहरू सबै
भिडियो
पछिल्लो समय मान्छे कृषिमा एकदमै बिजी भएको पाइएको छ। यस्ता ठाउँहरू छन्। यसरी हाम्रो नेपालको बसाइ स्थिति यस्तै छ, सबैलाई थाहा छ। हाल्ने हो नि सर, हाल्ने हो नि।
यो बेल फेरि कोदा पालो छ कि अहिले।
एक साल कोदो छर्ने होइन, एक साल मकै छर्ने, आलो पालो खेती गर्ने चलन रहेछ यता। आलो पालो भनेको मान्छेको आलो पालो होइन कि खेतीको पालो। एक साल मकै, एक साल कोदो छर्ने चलन रहेछ। यहाँ पारिपट्टि गाउँ छ, त्यो गाउँमा एउटा आधारभूत तहको विद्यालय पनि छ। त्यहाँ आधारभूत विद्यालय खोलेर त्यहाँका बालबालिकाहरूलाई पढ्न लेख्न कति सहज भएको छ, टाढा जान परेको छैन। शिक्षाले जस केही हल्का रूपमा परिवर्तन ल्याउँदैछ नेपालमा, त्यस्तो कमी कमजोरी केही छैन। ए भैँसी यसरी पालिएको छ, यी भैँसीहरू छन्। यो काँक्रा को झाल छ, अब काँक्राको फल चाहिँ छ कि छैन हेर्न बाँकी छ। हामी त घर दैलो अभियानमा अभिभावक भेटघाट कार्यक्रम छ।
दाउर त्यो हो बच्चा
हजुर
ऊ त्यो बादल लागेको ठाउँ के रे त्यो ठाउँको नाम?
खाने खोला
खानी खोला।
कहीँ खोला
खानी खोला त्यहाँ के ढुङ्गा खानी होला होइन सर, के छ?
केटी राख्ने स्कुलबाट।
कहीँ तल
अलिअलि भर्खर काँक्रा पनि फल्न लागेको रहेको रहेछ।
त्यो जङ्गलै हो।
त्यो जङ्गल हो रे, यहाँबाट निसी हेर्न मिल्दो रहेछ डाँडा काँडा।
नेपालमा हेर्ने डाँडा काँडा त हो नि, अरू के छ र हाम्रो नेपालमा। ल हवस् त भन्दै धन्यवाद। म प्रेम खत्रीलाई को युट्युब च्यानल सबैले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला र सल्लाह सुझाव पनि दिँदै जानु होला।
लङ्गी बस्ने यहीँ हो। भैँसी पनि पालेको।
हस् त नमस्कार।